हाम्रो विभाग विभाजन गरेको छौँ अथवा हामीले लिएको छौँ, त्यो महत्त्वपूर्ण भए पनि ठिकै छ, त्यो त अब हामीले काम गर्नै बाँकी छ। तर निर्णय यो दोस्रो निर्णयको विषयमा तपाईँहरूलाई केही कतै प्रश्नहरू छ, कसैलाई असहमति छ होइन हाम्रो निर्णयप्रति भने तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ। र अघि हाम्रो उपकुलपतिज्यूले भनिहाल्नुभयो, यो चाहिँ अब नैतिकतासँग पनि गाँसिएको, खास गरी दोहोरो भत्ता सम्बन्धी चाहिँ के भने यो मानसिकताले पनि यो अब प्रवृत्ति भनौँ न, नेपाली प्रवृत्ति, यो नेपालीहरू चाहिँ कस्तो भने जति ठाउँमा जहाँ भेटे पनि खानै पर्ने, यो चाहिँ तपाईँको यो प्रवृत्ति हाम्रो नेपाली प्रवृत्ति नैतिकतासँग नि गाँसिएको विषय हुनाले पनि अब नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ यही हाम्रो कार्य समितिको समयबाट चाहिँ अलिकति नैतिकवान हुँ, किनभने यो त प्रज्ञा प्रतिष्ठान हो नि त, यसले त हामीलाई त संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, भाषा साहित्यको कुरा मात्रै होइन, यसले त मानवीय संस्कृति पनि सिकाउँछ। नेपाली हुनुको एउटा चाहिँ उन्नत नैतिकता पनि सिकाउँ, त्यसको उदाहरण पनि दिउँ भनेर हामीले आफूले पनि स्वघोषणा गरेका छौँ। र अहिलेसम्म पाइरहेका आजीवन सदस्यहरू जसले दोहोरो भत्ता खाएका छन् उहाँहरूलाई सविनयपूर्वक हामी अनुरोध गर्नेवाला छौँ कि तपाईँहरूले एक ठाउँबाट मात्रै दुई ठाउँको राजस्व दोहन नगरिदिनु होला। किनभने तपाईँलाई थाहा छ, एक छाक भात खान नपाउने मानिसहरू छन् नेपालमा, एक छाक भात पनि खान नपाउने मानिसहरू भएको देशमा जो अत्यन्तै धनाढ्य स्थितिमा छन्, वर्गीय हिसाबले उपल्लो वर्गमा छन् र पनि दुई ठाउँबाट राज्यको स्रोत दोहन गर्ने अधिकार कसैले पनि छैन, कुनै पनि नेपालको कुनै पनि नागरिकले छैन। त्यो कारणले हामीले आफ्नो पनि एकदमै उच्चतम नैतिकता प्रदर्शन गर्दै उहाँहरूलाई पनि सविनय निवेदन गर्दै हामी अगाडि बढ्छौँ भन्ने यो हाम्रो जमर्को हो।